ल हेर्नु होला तपाईँहरू सबैजना, हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल गुरुको दाइलाई मारिएर टिपर चाहिँ यहाँ पल्टिएको रहेछ। अनि यहाँको हाम्रो साँखुको प्रशासन सरहरूले चाहिँ समातेर चाहिँ उहाँलाई चाहिँ एकदमै नियन्त्रणमा राख्नुभएको रहेछ। यसरी हाम्रो मान्छे मारेर चाहिँ यसरी यहाँ पल्टेर बसिरहेको रहेछ। बिहान तरकारी बोकेर गइरहेको मान्छेलाई मारेर यसरी यो टिपर चाहिँ यहाँ पल्टिएको छ। यो चाहिँ साँखुको टक्क लाएर टर्निङमै हो। हेर्नुहोस्, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। यस्तो खुल्ला बाटोमा आएर चाहिँ मारेर चाहिँ अनि त्यो हाम्रो मान्छे मारेर चाहिँ यो चाहिँ यहाँनिर यसरी पल्टिएको रहेछ। अनि यहाँको प्रशासन सरहरूले चाहिँ समातेर चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा राख्नुभएको रहेछ। अब यसको के कसो हो सबै अब छलफल हुनुपर्छ। बस्नु न।
यो चक्का यहाँ आएको चक्का पहिलो चक्का भने यतातिर गएको छ कि यो चक्का अगाडि चक्का आएको यसो भएर चाहिँ के भयो?
उनीहरूले यति बेला पानी चढाउँदै हुनुहुन्छ। दाईको जहाँनिर डेथ भएको थियो, दाईको आत्माले शान्ति पाओस् भनेर बिचरा।
एक्लै आउनु भएर चाहिँ कोही केही जानकारी भयो कि
त्यो अब उहाँ त एक्लै नै आउनुभएको, त्यो त जानकारी खासै भएन।
समय कति बजेकोतिर हो?
बिहान 3 बजीतिर भएको घटना हो।
प्रकाश भुजेल गुरु यति बेला एकदमै दुखी मुद्रामा हुनुहुन्छ। उहाँ कामको सिलसिला बाहिर गएर दाईको घटना पछाडि आउनुभएको छ, जहाँनिर यहाँ टिप्पर पल्टिएको ठाउँमा छौँ।
गाडी चाहिँ बिहानै उठायो।
अहिलेसम्म जो चाहिँ गाडी पक्षको मानिस पनि वार्तामा नआएको भन्ने कुरा छ र ड्राइभरले फेरि अलिकति बयान फेरेको त्यो होइन भन्ने जस्तो कुरा गरेको भन्ने कुरा छ।
हजुर, प्रहरी इन्सपेक्टर साहबलाई अहिले गाडी उताबाट आएको, गाडी अनि त्यहाँबाट यतापट्टि चाहिँ पल्ट्या हो कि यो उतापट्टिबाट साइडबाट आएको। मान्छे त यतैपट्टि भेट्या हो, छेउनेर कोब्रो परेर बसेको थियो भन्नुभएको थियो इन्सपेक्टर साहबले चाहिँ। यहीँनिर घोप्टो परेर भनेपछि गाडी पल्ट्यानेरै थियो भनेर भन्ने कुरा गर्नुभयो उहाँले। भनेपछि यही साइडमा पऱ्यो भनेपछि मान्छे चाहिँ यो साइडमा हिँडिरहेको थियो। अब 3 बजीतिर राति भन्ने कुरा भएको छ। 3 बजीतिर रातिमा त थाहा भएन,
साढे दुई बजीतिर भन्ने कुरा आयो।
2:30 3 बजीतिर भन्ने कुरा छ।
ए यत्रो टिप्पर खस्दा केही आवाज आउनु पर्ने, स्थानीयले पनि थाहा पाउनु पर्ने होइन र?
यो चाहिँ अब स्थानीयले थाहा त पाउनु पर्ने। अब स्थानीयले चाहिँ अब हामी अघि आयौँ, स्थानीयसँग कुरा नि भएन, प्रशासनहरूसँग कुरा भएर चाहिँ यहाँबाट टिफरहरू निकालेर उता लाने कुरा भयो।
त्यही त,
र थाहा त पाइहाल्छ नि, अब यहाँ गाडी पल्टेको छ त्यहाँनिर घरमा त थाहा हुन्छ, थाहा पाउनु पर्ने हो, थाहा पाउनु पर्ने भयो, एकचोटि बुझ्नु पर्छ।
त्यत्रो गाडी खस्दा यो घरले थाहा पाउनु पर्ने होइन?
देखेन। पहिला हामी के अरे यहाँ हल्ला गरेर ऊ के अरे कराउँदै उता गयो अरे, अनि चोर आयो क्या, चोर आयो क्या भनेर मेरो जानले चाहिँ त्यसो भन्नुभएछ होइन।
हजुर,
अनि त्यसो भन्दाखेरि तिमीले भर्याङ भित्र राखेन क्या, भर्याङ त बाहिर छ, बाहिर थियो छैन लगेछ भने, होइन कहाँ हुनु, मैले त तलै राखेको छ भने, ल हिँड त बाहिर जाउँ भने बाहिर आउँदा त त्यहाँ घटना भइरहेको रहेछ। 2:30 बजीतिर हो।
मान्छे मरेको थिएन होइन?
छैन मरेको थिएन।
बोल्दै हुनुहुन्थ्यो उहाँ?
उहाँ बोले मलाई बचाऊ बचाऊ, मेरो भाइले बचाउँछ, मेरो भाइले बचाउँछ भन्दै ओ भाइ भाइ भने कसको भाइ कसको भाइ।
कसको नाम लिइराख्नु भएको थियो उहाँले? ए भाइले बिचरा,
अनि यताको खुट्टा चाहिँ भाँचेकै छ, अनि यताको चाहिँ निलो छ सबै।
खुट्टा चाहिँ भाँचिएको थियो, तर शरीरमा त्यस्तो धेरै टाउकोतिर फुट्ने त्यस्तो चोट लागेको थिएन होइन?
छैन, खुट्टा चाहिँ भाँचेर त्यहाँ रगत छालबाल भइरहेको थियो।
त्यसपछि यहाँ प्रहरी आउन निकै समय लाग्यो,
त्यो 10-15 मिनटमा आउनुभयो।
10-15 मिनटमा। भनेपछि बेलामा उपचार पाए भए त बाँच्नु पनि हुन्थ्यो कि क्या है?
बाँच्नु हुन्थ्यो। अब के गर्नु, पानी पऱ्यो।
पानी बेचखान परेको थियो
अनि म त माया लाग्यो, गएर छाता ओढाएर राखिदिएको।
बिचरा, रोडमै थियो है।
मैले त रोडमै थियो, रोडमा। अनि मलाई त के गर्ने के गर्ने, पानी दुहुनु परेछ। अनि छाता लगेर ओढाइदियो। अनि अरूले नछो नछो भन्नुभयो, मैले चाहिँ छाता ओढाइदिएँ।
मलाई मेरो भाइले बचाउँछ, मेरो भाइ छ, भाइलाई बोलाइदेऊ बोलाइदेऊ भने अब को भाइ को भाइ, अब के थाहा।
यति बेला प्रकाश भुजेल प्रहरी चौकी जाने तयारी गरिरहनु भएको छ। दाइको दुर्घटना स्थल उहाँले निरीक्षण गरिसकेपछि यतिखेर उहाँ चाहिँ प्रहरी चौकीमा के रहेछ भनेर वास्तविक बुझ्नको लागि प्रहरी चौकी जाँदै हुनुहुन्छ। यति बेला आफ्नो दाइको दुर्घटनाको वास्तविकता के रहेछ भनेर उहाँ चाहिँ प्रहरी प्रभाग साँखु काठमाडौँ आइपुग्नु भएको छ वास्तविक बुझ्नलाई। निकै नै भावुक अवस्थामा देख्न सकिन्छ उहाँलाई यति बेला भने उहाँभित्र जानुभएको छ। अब के आउँछ वास्तवमा?
मभन्दा माथिको मेरो दाई, आफ्नै साइला दाई, जो कि उसको नाम पनि प्रकाश भुजेल नै थियो भने हिजो बेलुका करिब 2:30 बजे राति टिप्परले हानेर साँखुमा चाहिँ उहाँको निधन भयो। र आज हामीले बिहान लगभग त्यस्तै 8 बजेतिर मैले चाहिँ थाहा पाएँ र म आएँ र अहिलेसम्म मैले लास चाहिँ देखेको छैन। लासलाई टिचिङमा लगेर राखेको छ भनेपछि हामी नेपाल प्रहरी बौद्धमा गयौँ र त्यहाँ किटानी जाहेरीहरू गऱ्यौँ र सरकार रूपमा बुझ्न पर्दाखेरि रङ साइडबाट, विपरीत रङ साइडबाट गएर गाडीले ठक्कर दिएर दाई बित्नुभयो र लगभग 1 घन्टा 1.5 घन्टासम्म त्यहाँ छटपटिएर बसेको र पानी पानी भनेर मागेर बसेको र मेरो भाइ बोलाइदियो प्रकाश भुजेललाई। मेरो सम्बन्धित नेपाल प्रहरी पुगिसकेपछि त्यहाँबाट अलिकति तल लाने साथ उहाँको निधन भयो त्यो दुःखद घडीमा। र म के भन्छु भने त्योभन्दा हिजो बेलुका भन्दा 3 दिन अगाडि साँखु बजारमा उहाँको जुन यति आँखाको भाग चाहिँ निलो भएको भाग चाहिँ 3 दिन अगाडि कसैले साँखु बजारमा पिटेको भन्ने हामीले जो सामाजिक सञ्जालमा सुन्यो भन्दा पनि हामीले त्यहाँ प्रहरीबाट र त्यहीँका उसका साथीभाइहरूबाट सुन्यो। घटना टिप्परले घटाइयो, टिप्परले हानेर उहाँको निधन गराइयो, उहाँ बित्नुभयो। तर 3 दिन अगाडि चाहिँ कोही व्यक्तिले उहाँको आँखामा साँखु बजारमा भनेको छ, पक्कै नै वरिपरि साँखु बजारमा देख्ने आमा बुबाहरूले पक्कै पनि उहाँलाई 3 दिन अगाडि साँखु बजारमा कुटिएको भन्ने सुनिएको छ। मलाई जहाँसम्म लाग्छ साँखु बजार र पाउलबारी भित्रमा यति भित्रमा 3 दिन अगाडि यदि कसैले उहाँलाई कुटेको यदि देख्नु भएको, यदि तपाईँहरूले उहाँको आँखाको यति भाग आज टिप उहाँ बितिसक्नुभयो, तर उहाँको यति भाग चाहिँ जहाँसम्म लाग्छ टिप्परले हान्नुभन्दा अगाडि उहाँलाई कोही व्यक्तिहरूले चाहिँ कुटपिट गरेको र मलाई शङ्का चाहिँ के लाग्यो भन्दाखेरि मलाई शङ्का चाहिँ के लागिरहेको छ यतिखेर भन्दाखेरि उहाँलाई चाहिँ उहाँ बितिसक्नु भएको छ, तर कुनै योजनापूर्वक उहाँलाई चाहिँ न कसैले प्रकाश भुजेलको दाईलाई कुटिएको छ, अब प्रकाश भुजेलले अब भोलि कानुनी रूपमा छोड्दैन हामीलाई भनेर कुनै योजनापूर्वक चाहिँ दाईलाई राति चाहिँ लगेर त्यहाँ मारियो कि फालियो कि भन्ने हामीलाई एउटा गुनासो लागिरहेको छ। पक्कै नै नेपाल प्रहरीको अनुसन्धानले त्यो बताउनेछ। र यतिखेर म घटनास्थानमा फेरि गएर पनि अहिले पनि मलाई चित्त नबुझेर हामी जाँदैछौँ र धेरैजनाले त्यहाँ वरिपरि सोद्धाखेरि धेरै बेरसम्म छटपटाएर बसेको यतिखेर टिचिङ हस्पिटलमा छ। र हामी जो कोही घटना घटाउने व्यक्तित्वहरूसँग पनि हामीले भर्खरै केही बेर अगाडि हामी बौद्ध चौकीमा गएका थियौँ र उहाँहरूबाट चाहिँ अब अझ पन्छिनीतर्फ लाग्नु भएको छ। ठिक छ, यो सबैलाई पर्ने दुःख हो होइन, हामीलाई मात्र होइन, सबैलाई पर्ने दुःख हो होइन। यो दुःखमा हामीले कसैलाई लगेर फसाउन पर्छ, कसैलाई लगेर दुःख दिन पर्छ भन्ने नियत हाम्रो छैन। एक्सिडेन्टमा पर्दाखेरि कोही हामी बाहेक अरू कसैको परेको भए सायद रोड जाम भएर त्यहाँनिर टायर बाल्थ्यो होला, ढुङ्गा मुढा गर्थ्यो होला होइन, ढुङ्गा मुढा गरेर त्यहाँनिर एकदमै बसी नसक्दो गर्थ्यो होला होइन, प्रहरीहरूलाई एकदमै दुःख हुन्थ्यो होला। तर हामीले त्यो सोच र त्यो विचार पुऱ्याएनौँ कि यो अप्रिय घटना होइन घटेको हो होइन, भव्यतव्य हो र यो घटनालाई हामीले नर्मल पनि लिएका छैनौँ। र एउटा परिवार घुमाएका छौँ। पाँचौँजना दाजुभाइमा जेठो दाई पछाडि बसिराख्नु भएको छ, मेरो आफ्नै जेठो दाई पछाडि बसिराख्नु भएको छ। हामी अहिले अन्धोल छौँ। अहिले हाम्रो 3 दाजुभाइ, 4 दाजुभाइ छौँ। पाँचौँ दाजुभाइमा साइला दाजुभाइ मभन्दा माग्लो र उसको नाम पनि प्रकाश भुजेलै भएको कारणले गर्दाखेरि हामीले एउटा 5 भाइमध्येमा एउटा 5 पण्डवको अर्जुन गुमाएका छौँ।
यो दुःख हो। भगवानले पाँच दाजुभाइलाई भगवानसँग पनि लडाइँ गरेर यो धरतीमा पठाएको हुन्छ भन्ने हामीले धर्म ग्रन्थ अनुसार सुनिएको थियो र आज पाँचौँ दाजुभाइमा एक दाजुभाइ गुमेको छ र हाम्रो मन गुमेको छैन। हामी धैर्य धारण गर्न सक्ने क्षमता छ हामीभित्रमा। कसैलाई दुःख दिने नियत र कसैलाई हामीले फसाउने नियत हाम्रो छैन। सत्य तथ्य निष्पक्ष।
तपाईहरुले पनि पानी खाएर गाडीभित्र चाहिँ प्लास्टिकको बोतलमा यसरी पानी अलिकति छोड्नु भएको छ भने तपाईहरुले तीनटा गल्ती गरिराख्नु भएको छ है। हामीले चाहिँ पानी या त जुसहरू चाहिँ खाएर अलिकति पानीको बोतल यसरी गाडीभित्र छोडिदिन्छौँ नि त हैन। यसरी छोड्दाखेरि चाहिँ अब गाडीभित्र टेम्परेचर एकदम धेरै हाई हुन्छ, 150 फरेनहाइटदेखि 70 डिग्री सेल्सियससम्म चाहिँ पुग्ने चान्सेस हुन्छ, जसको कारणले यो अब प्लास्टिकको बोतल त लिचिङ हुन्छ नि त, लिचिङ भएर यहाँभित्र चाहिँ बिबिए, एन्मोनी र माइक्रोप्लास्टिक जस्ता केमिकलहरू मिसिन सक्छन्। अब जुन पानी खाँदाखेरि चाहिँ हाम्रो शरीरमा अब स्ट्रोक हुनेदेखि लिएर हैन, क्यान्सर हुनेदेखि लिएर अनि हार्ट एट्याक हुन सक्ने चान्सेस पनि एकदम धेरै तीव्र हाई हुन सक्ने हुन्छ। 2 नम्बरमा भनेको चाहिँ अब हामीले पानी भनेको हैन अलिकति जुठो गरेर खान्छौँ नि त, हाम्रो मुखमा भएको ब्याक्टेरिया चाहिँ त्यो पानीको बोतलभित्र पुग्छ। अब हामीले त बोतल बन्द गरेर छोडिदिन्छौँ नि त, अनि यो तापक्रम चाहिँ एकदम धेरै अब तातो भइसकेपछि चाहिँ ब्याक्टेरिया चाहिँ एकदम धेरै तीव्र रूपमा बढ्ने हुन्छ क्या। जुन पानी चाहिँ 6-7 दिन अब 2-3 दिनै होस् हैन, त्यो राखेको पानी चाहिँ हामीले खाँदाखेरि फेरि शरीरमा चाहिँ यस्तो असरहरू चाहिँ देखा पर्न सक्ने चाहिँ हुनसक्छ। अनि तेस्रो नम्बरमा भनेको चाहिँ गाडीभित्र यसरी प्लास्टिकको बोतलहरू छोड्दाखेरि चाहिँ कहिलेकाहीँ आगो लागि हुन सक्ने चान्सेस चाहिँ एकदम धेरै तीव्र हाई हुन्छ। फायर फाइटिङहरूले पनि हैन गाडीभित्र चाहिँ यसरी प्लास्टिकको बोतलहरू नराख्नु भनेर चाहिँ वार्निङहरू पनि दिइरहेको हुन्छ। हामी सानो हुँदाखेरि हैन माइक्रोस्कोप हुन्छ नि त सानो खाले हैन, त्यो अब यो प्रकाशमा लाएर चाहिँ अनि कागजहरू जलाउँछौँ नि त, हो त्यस्तै गरी यो प्रकाशको किरण पनि डाइरेक्ट हैन त्यही बोतलमा परिराख्दाखेरि सेम खाले हुन्छ अनि आगो लागि हुन सक्ने चान्सेस चाहिँ एकदम धेरै तीव्र हाई हुन सक्ने हुन्छ। तपाईँहरूले पनि यो भिडियो हेरिसक्नु भएपछि अबको दिनमा चाहिँ यस्तो गल्ती गर्नुहुने छैन हैन। मैले पनि पहिल्यैदेखि एकदम धेरै गर्दै आइरहेको छु, अबको दिनबाट चाहिँ मैले चाहिँ स्टप गर्नेछु र तपाईँले पनि यो भिडियो देख्दै हुनुहुन्छ भने तपाईँ लगायत हैन तपाईँको साथीभाइ इष्टमित्र अरूलाई पनि थाहा हुने गरी चाहिँ सक्दो एकदम धेरैभन्दा धेरै सेयर तथा रिपोस्ट गरेर साथ दिनुहोला है त। ओके, धन्यवाद।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।